13औं वार्षिक साधारण सभा प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ र यस सहयोगी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री दिल वहादुर लिम्बुज्यूलाई संस्थाको वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीले खास गरेर यो मुख्य मुख्य क्रियाकलापहरू मात्रै बताउने भन्ने हिसाबले हामीले अलिक यो स्लाइडमा डिस्प्ले गरेर त्यो हिसाबले यहाँहरूले पनि त्यो हेर्नुहुन्छ भन्ने थियो, तर प्राविधिक कारणले हाम्रो यो बत्तीको कारणले हुन सकेन, यसमा हामी क्षमा प्रार्थी छौँ। यो पृष्ठभूमिमा भनेको छ, यो पृष्ठभूमि खास गरेर आफैले पढ्नु नपर्ला, यो हजुरहरूले पढ्नुहुन्छ। त्यसै गरी हाम्रो खास गरेर सेयर सदस्यहरूको विस्तारको अवस्था कस्तो छ भन्ने विषयमा हाम्रो अहिले 77-78 सम्ममा जम्मा 363 जना महिला, 488 जना पुरुष गरेर जम्मा 851 जना हामी चाहिँ यो 77-78मा छ भने 78-79 सम्मको अन्त्यसम्म चाहिँ 861 जना चाहिँ हाम्रो जम्मा सेयर सदस्य हुनुहुन्छ। त्यसै गरी यो बचतकर्ता, बाल बचतकर्ताहरू 435 जना हुनुहुन्छ। त्यसै गरी यो हाम्रो संस्थामा विभिन्न किसिमका चाहिँ उपसमितिहरू, सल्लाहकार समिति, लेखा समिति र विषय चाहिँ वित्तीय सल्लाहकारदेखि लिएर कानुनी सल्लाहकार, यो सबै हाम्रो चाहिँ विनियमअनुसार व्यवस्था भएको छ र त्यही अनुसार यो आर्थिक वर्षमा जम्मा कतिवटा हाम्रो चाहिँ यो समितिहरूले बैठक बस्यो र त्यसले आफ्नो काम गर्यो भन्ने विषयमा अलिकति म यहाँ बताउन चाहन्छु। 12औं वार्षिक साधारण सभा हाम्रो चाहिँ असोज 13 गते, कार्तिक 13 गते हाम्रो चाहिँ सम्पन्न भएको थियो। सञ्चालक समिति जम्मा 14 पटक हाम्रो बैठक बसेको छ। त्यसै गरी लेखा समिति 3 पटक बसेको छ। अनि यो ऋण उपसमिति 18 पटकसम्म बसेको छ। त्यसै गरी शिक्षा उपसमिति 3 पटकसम्म बसेको छ। बजार बचत सङ्कलन केन्द्र उपसमिति 3 पटक, शिक्षा उपसमिति 2 पटक र त्यसै गरी अरू उपसमिति र अन्य उपसमितिहरू बस्न सक्नु भएन। भौतिक सम्प्रेषण समिति एउटा खरिद तथा भौतिक सम्प्रेषण समिति भन्ने छ, त्यो 2 पटकसम्म बसिएको छ। अब अरू चाहिँ हाम्रो कर्मचारी साथीहरू जम्मा 9 जना हुनुहुन्छ। यो हाम्रो यहाँ मुख्य कार्यालयमा 6 जना, माथि 3 जना साथीहरू हुनुहुन्छ। एकजना माथि बचत सङ्कलन केन्द्र प्रमुख सहित 3 जना, यहाँ चाहिँ प्रबन्धक सहित 6 जना र मानवीय हिसाबले स्रोतको हिसाबले यसरी हामीले चाहिँ परिचालन गरिएको छ। र संस्थाका विभिन्न नीति नियमहरू हामीले यसलाई चाहिँ विशेष गरेर बनाउँदै अनुमोदन, साधारण सभाबाट अनुमोदन गर्दै यसलाई कार्यान्वयन गरेको अवस्था छ। संस्थाको विनियम 2066 एउटा हाम्रो चाहिँ 66 अनुसार हामी चलेका छौँ। ऋण नीति 2066 थियो, यसलाई हामीले संशोधन गरेर 2075मा अर्को हामीले जारी गरेका छौँ। बचत नीति 2066 थियो, यसलाई 2075मा अर्को चाहिँ हामीले पुनर्लेखन गरेर यसलाई चाहिँ कार्यान्वयन गरिएको छ। आर्थिक प्रशासन नियमावली 2069 थियो, यसलाई चाहिँ हामीले चाहिँ पुनर्लेखन गरेर 2076 चाहिँ पुनर्लेखन गरेर त्यो चाहिँ हामी कार्यान्वयनमा गरेका छौँ। निर्वाचन कार्यविधि 2069 नै कायम छ। कर्मचारी प्रशासन नियमावली यो 2069 छ, यसलाई हामी अहिले आजको साधारण सभामा अर्को चाहिँ 2079 भनेर हामी अनुमोदन गर्दैछौँ। त्यसै गरी युवा स्वरोजगार कर्जा परिचालन निर्देशिका 69मा बनाएको छ, यो पनि हामी त्यही अनुसारले कार्यान्वयन गरेका छौँ। साना किसान तथा मासुजन्य कर्जा लगानी कार्यविधि पनि छ र सदस्यता राहत तथा सम्मान कार्यक्रम नीति 2075 छ। यसमा अघि हाम्रो उपाध्यक्षज्यूले पनि अलिकति भन्नुभएको छ। अब यसलाई थप के के यसका प्रावधान छन् भरे हामी बन्द सत्रमा पनि छलफल गर्नेछौँ। अब सहकारी संस्थाले गरेका कार्यक्रमहरू विशेष गरेर यो 12औं वार्षिक साधारण सभा हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी विभिन्न उपसमितिहरूलाई हामीले उहाँहरूको क्षमता विकास र गर्नको निमित्त विभिन्न अन्तर्क्रियाहरू कार्यक्रमहरू सञ्चालन गरियो र सहकारी संस्थाहरूबीच हामीले चाहिँ समन्वय सम्पर्क र अन्तर्क्रिया कार्यक्रमहरू हामीले गरेका छौँ। यो चाहिँ विशेष गरेर बेङ्गलोर कार्यालयमा र हामी चाहिँ प्रदेश 1मा पनि हामी चाहिँ गइरहेको थियौँ। त्यसै गरी अलिकति यो हामीले सुशासन र पारदर्शिताको विषयमा पनि हामी केही यसलाई चाहिँ विशेष गरेर सहकारीको मूल्य मान्यता अनुसार र यसको चाहिँ हैन आदर्श अनुसार, सिद्धान्त अनुसार हामीले कसरी जान सकिन्छ भन्ने विषय पनि हामी छलफलमा गरिरहेका छौँ। र सम्भवतः हाम्रो यो नेप्सुनको चाहिँ गुणस्तरीय कार्यक्रममा पनि अब हामी समावेश हुने भन्ने हाम्रो चाहिँ यसपटकको योजना पनि छ। त्यसलाई अलिकति हामीले यसलाई चाहिँ हैन सुशासनको पारदर्शिताको हिसाबले पनि हाम्रो कार्यालयहरूमा माथि पनि यहाँ पनि हामीले सीसी क्यामेरा जडान गरिएको छ। त्यस पछाडि हामीले हाम्रो सिस्टम सफ्टवेयर मार्फत हाम्रो सम्पूर्ण कारोबारहरू त्यसरी चलिरहेको छ। अब अर्को कुरा, संस्था हाम्रो के के कुरामा हाम्रो यो सहकारी संस्था चाहिँ आबद्ध छ भन्दाखेरि रजिस्टर कार्यालय प्रदेश 1 मा हाम्रो आबद्ध छ। अनि त्यसरी करदाता सेवा कार्यालय हामी धनकुटामा आबद्ध छौँ। नेपाल सरकारको यो युवा स्वरोजगार अर्थ मन्त्रालय अन्तर्गतको युवा स्वरोजगार सचिवालयमा हामी चाहिँ आबद्ध छौँ। अनि बचत तथा ऋण सहकारी सङ्घ नेप्सुनमा हामी आबद्ध छौँ। साना किसान विकास ब्याङ्कमा पनि हामी चाहिँ आबद्ध छौँ। राष्ट्रिय सहकारी ब्याङ्कमा पनि हामी आबद्ध छौँ र जिल्ला सहकारी सङ्घमा पनि हामी आबद्ध छौँ र बचत तथा ऋण सहकारी सङ्घ नेप्सुनको जिल्लामा पनि हामी आबद्ध छौँ र हामी चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा पनि हामी आबद्ध छौँ। यी निकायहरूमा चाहिँ हामी आबद्ध छौँ। त्यसै गरी अहिले हामीले विशेष गरेर यो सदस्यता राहत तथा सम्मान कार्यक्रम नीति 2075 अनुसार त्यो सदस्यतालाई हामी के के विषयमा हामीले सम्मान गर्छौँ, राहत दिन्छौँ भन्ने विषय त्यो नीति अनुसार हामीले यो आर्थिक वर्षमा हामीले वितरण गरिएको अथवा सम्मान गरिएको अथवा समवेदना चाहिँ दिएको यो विवरणहरू यहाँ हामीले यहाँ चाहिँ उल्लेख गरेका छौँ। त्यसमा चाहिँ यो सबै पढिरहनु नपर्ला होइन, त्यसैले गर्दाखेरि यहाँ उल्लेखै छ जम्मा हाम्रो चाहिँ तेह्रवटा चाहिँ हामीले विभिन्न किसिमका समवेदनाहरू, सम्मानहरू, पुरस्कारहरू हामीले चाहिँ यो आर्थिक वर्षमा वितरण गरिएको छ, सम्मान गरिएको छ। त्यसै गरी अब यो आर्थिक वर्षभित्रै सम्मान तथा पुरस्कार भनेर हामीले गरेका छौँ। यो हुन चाहिँ यो 69 भदौ 25 गते लेखिएको छ, आज हामी गर्दैछौँ, तर यो चाहिँ खास गरेर अघिल्लो आर्थिक वर्षकै कार्यक्रम हो, त्यसैले गर्दाखेरि यो पनि हामीले उल्लेख गरेका छौँ। हाम्रो संस्थाको चाहिँ नियमअनुसार सबैभन्दा धेरै नियमित र धेरै बचत गर्ने ज्येष्ठ नागरिकलाई पनि हामी चाहिँ सम्मान गर्ने हाम्रो नीति छ। त्यो अनुसार चाहिँ हाम्रा तेह्रथुम जिल्लाका चाहिँ पूर्व सांसद तेजमान तुम्बाहाम्फे आउनु भएको छ, उहाँ पर्नु भएको छ, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। त्यसै गरी एसीमा उत्कृष्ट अङ्क ल्याउने हाम्रो चाहिँ सेयर सदस्यका छोरा सन्देश ढुङ्गानालाई पनि हामी सम्मान गर्दैछौँ। र त्यसै गरी हाम्रो नीति अनुसार यो सेयर सदस्य, हाम्रा सेयर सदस्यहरू नेपाल सरकारको कुनै पनि ओहदामा अथवा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको जनप्रतिनिधि हुनुभयो भने उहाँहरूलाई पनि हामीले सम्मान गर्ने हाम्रो नीति छ। त्यो अनुसार हामी आज गर्दैछौँ। र विभिन्न सरकारको माथिल्लो ओहदामा पुग्ने जस्तो चाहिँ नेपाल सरकारबाट चाहिँ नियुक्त हुने विभिन्न पदमा त्यस्तो व्यक्तिहरूलाई पनि सेयर सदस्यहरूलाई पनि हामी सम्मान गर्दैछौँ। अर्को 12 नम्बरमा सामाजिक विकासमा सहकारी, यो सामाजिक विकासको हिसाबले पनि हामी विशेष गरेर यो अहिलेको चाहिँ यो कोभिडको सन्दर्भमा, कोभिडको समयमा हामीले यसलाई चाहिँ हाम्रा चाहिँ यो तेह्रथुमवासीलाई चाहिँ रगतको अभाव नहोस् भनेर चाहिँ हामीले रक्तदान कार्यक्रम गर्ने जमर्को गरेका थियौँ र यो लगभग लगभग चाहिँ तयारी अवस्थामा थियौँ। तर पछिल्लो समयमा कोभिड चाहिँ अलिक सघन ढङ्गले देखा परेको कारणले यसलाई हामीले स्थगित गऱ्यौँ र यसको लागि चाहिँ समन्वयात्मक बैठकहरू हामीले सम्पन्न गरेका थियौँ र सम्भवतः यो वर्ष पनि हामी त्यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ। यो हिसाबले अन्य सामाजिक कामहरूमा पनि हामीले चाहिँ अब संलग्न रहने, त्यसमा चाहिँ हामीले ऐक्यबद्धता जनाउने भन्ने हिसाबले पनि हामीले यो कार्यक्रमहरू बनाएका छौँ। आगामी वर्षको कार्यक्रम पनि बनाएका छौँ। हामीले चाहिँ खास गरेर यो सहयोगी पत्रकारिता पुरस्कार कोष स्थापना पनि हामीले 69 सालमा गरेका छौँ। यो 10,001 रुपियाँमा हामीले चाहिँ यो उत्कृष्ट पत्रकारहरूलाई सम्मान पुरस्कार गर्ने भन्ने हिसाबले यसलाई पनि हामीले गरेका छौँ। संस्थाले प्राप्त गरेका सम्मान हामी खास गरेर लगातार 77 78 के अरे चाहिँ 76 77 77 78 2 साल लगातार हामी चाहिँ नेपाल सरकारको यो आन्तरिक राजस्व कार्यालय धरानबाट हामी यो तेह्रथुम जिल्लामा सबैभन्दा बढी कर तिर्ने करदाताको रूपमा हामी 2 वर्ष लगातार रूपमा हामी सम्मानित भइरहेछौँ। र अब यो वर्ष पनि 78-79 पनि सम्भवतः हामी नै सम्मानित हुन्छ होला भन्ने चाहिँ अनुमान गरिएको छ। त्यसै गरी बचत सङ्कलन केन्द्र हाम्रो जिरखिप्तीमा छ। जिरखिप्तीमा अघि पनि भन्यो 3 जना हाम्रा चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ। त्यहाँ त्यो सङ्कलन केन्द्रलाई परिचालन गर्ने एउटा संयन्त्र बचत सङ्कलन केन्द्र उपसमिति भन्ने छ। त्यो उपसमितिले सबै कामहरू गर्छ र यसलाई हामी यो बचत सङ्कलन केन्द्रलाई हामी अब सेवा केन्द्रको रूपमा हामीले यसलाई रूपान्तरण गर्नको लागि हामीले सहकारी डिभिजन रजिस्ट्रार कार्यालयमा पनि हामीले कोअर्डिनेसन गर्दैछौँ। भर्खरै हामी गइरहेछौँ रजिस्ट्रार कार्यालयमा, रजिस्ट्रारसँग हामीले अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ। यसलाई कसरी चाहिँ कानुनत कसरी यसलाई चाहिँ बनाउने भन्ने हिसाबले हामीले छलफल गरेका छौँ। अर्को चाहिँ युवा उद्यम कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यो खास गरेर नेपाल सरकारको यो युवा स्वरोजगार अन्तर्गत एउटा युवा स्वरोजगार कार्यक्रम, अर्को युवा उद्यम अन्तर्गत चाहिँ युवा उद्यम कार्यक्रम चाहिँ नगरपालिका मार्फत त्यो नेप्सुलले नगरपालिका स्थानीय तहलाई दिने, स्थानीय तहले सहकारी मार्फत चाहिँ यो युवा उद्यम कार्यक्रम सञ्चालन गर्दैछ। हामीले यो युवा उद्यम कार्यक्रममा चाहिँ 18 जनालाई हामी चाहिँ उद्यमी बनाएका छौँ। अनि युवा तथा साना व्यवसाय स्वरोजगार कार्यक्रम यो पनि हामीले विगत समयमा 2 पटक गऱ्यौँ। अब यसपटक हामीले 1 करोड रुपियाँ चाहिँ प्रस्ताव पेश गरेर यो चाहिँ अन्तिम फाइनल भएको छ। यसलाई चाहिँ सम्भवतः हामीले चाँडै नै एग्रिमेन्ट गर्न हामीलाई बोलाउने भन्ने कुरा चाहिँ सामान्य कुरा भएको छ। र यो 1 करोड रुपियाँ चाहिँ हामी विशेष गरेर युवा स्वरोजगार कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने हिसाबले यो रकम चाहिँ आएपछि हामी आफ्ना सेयर सदस्यहरूलाई हामी लगानी गर्छौँ। र यही अनुसारले अब यो जुन मैले आफ्नो यो संस्थाले गरेका प्रगति प्रतिवेदन विशेष गरेर यो आर्थिक वर्षमा सञ्चालन गरेका मुख्य विषयहरू मैले चाहिँ यहाँ वाचन गरेँ, यहाँहरूलाई मैले प्रष्ट बनाउन प्रयत्न गरेँ। यो प्रष्ट हुने त अझै भरे हाम्रो चाहिँ के अरे चाहिँ बन्द सत्रमा पक्कै पनि हुन्छ। यो सबै मैले अक्षरशः पढिनँ, यसमा माफ गर्नुहोला किनभने समयको अभाव अन्य विभिन्न कारणले गर्दाखेरि। र अर्को अब हामीले विशेष गरेर यो 78 79 80 को कार्यक्रम पनि अलिकति भरे बन्द सत्रमा हामी अलिक सघन ढङ्गले छलफल गर्ने नै छौँ। अहिले यो सरै मैले अलिकति यो बताउने चाहिँ यहाँहरू समक्ष मैले अनुमति मागेँ। खास गरेर हामी यो सहकारीको नियमले ऐनले के भन्छ भन्दाखेरि यो सहकारी मात्रै होइन, अन्य वित्तीय सेक्टरमा भनौँ न, वित्तीय सेक्टरमा चाहिँ विशेष गरेर यो र सरकारमा पनि यो आर्थिक जुन बजेट र नीति तथा कार्यक्रम चाहिँ वास्तवमै आर्थिक वर्षको अन्त्यमा भनेको असार 32 या 31 गते भित्रमा अर्को आर्थिक वर्षको सम्पूर्ण कार्यक्रम सञ्चालन गर्ने चाहिँ अनुमोदन गरेर चाहिँ अब साधारण सभा नभए पनि सञ्चालक समितिले पारित गरेर अनि अनुमोदनका लागि साधारण सभा पेश गर्ने भनेर यो चाहिँ कार्यक्रम तय गरेको हुन्छ, गर्नुपर्छ। त्यही अनुसारले हामीले पनि साधारण के अरे सञ्चालक समितिले निर्णय गरेर यो वार्षिक साधारण सभा अलिकति यसलाई चाहिँ मैले यो सरसरी बताउन म चाहन्छु। विशेष गरेर सहकारी बिच चाहिँ यो सदस्यहरू बिच चाहिँ सहकारी शिक्षा सचेतनाका कार्यक्रमहरू यो नियमित रूपमा हामीले गर्नुपर्छ। यो अनिवार्यभित्र पर्छ। यो चाहिँ हामी विशेष गरेर 100 जनासम्मलाई यसचोटि हामी गर्छौँ, दोस्रो चौमासिकतिर हामी गर्छौँ भनेको छ। यसमा चाहिँ लगभग 1 लाख रुपियाँ जति पैसा लाग्छ। त्यसै गरी सहकारी क्षमता विकास र तालिम सञ्चालन पनि हामी गर्नुपर्छ। यसमा चाहिँ अब सञ्चालकको, विभिन्न उपसमितिको, सेयर सदस्यको, त्यस पछाडि कर्मचारी साथीहरूको, यो सबैको यो क्षमता विकासभित्र पर्छ। यो पनि हामी निरन्तर गर्छौँ। दोस्रो तेस्रो चौमासिकमा विभिन्न किसिमका तालिममा सहभागी, यो विशेष गरेर सहकारी रजिस्ट्रारले अन्य चाहिँ विषयगत सङ्घहरूले आयोजना गरेको तालिममा हाम्रो सहभागिता हुन्छ। यसमा पनि अलिकति हामी बजेट चाहिन्छ भनेर 75,000 जति हामीले दिने गरेका छौँ। कर्मचारी क्षमता विकास तालिम यो छुट्टै छ, यो 9 जना कर्मचारी क्षमता विकास खास गरेर संस्थाको एउटा कुनै पनि संस्थाको मुटु भनेको कर्मचारी हो। कर्मचारी चाहिँ क्यापेबल भएन भने, क्षमतावान भएन भने यसमा चाहिँ हाम्रो नीति तथा कार्यक्रमहरू, हाम्रो कार्यक्रमहरू सघन ढङ्गले सफल ढङ्गले हुन सक्दैन भनेर कर्मचारीको क्षमता विकासलाई पनि अलिक जोड दिएका छौँ हामीले। त्यसै गरी अन्तर सहकारी बीचको समन्वय र सिकाइ अनुभव आदान प्रदान, विशेष गरेर अहिले के कुरा आइरहेको छ भने यहाँ हाम्रो टिकाजी हुनुहुन्छ, यहाँ विषयगत सहकारी विशेष गरेर बचत तथा ऋण सहकारी संस्थाहरू तेह्रथुम जिल्लामा भएका सहकारी संस्थाहरू बीच चाहिँ हामीले हाम्रा भएका अनुभव, राम्रा कामहरूको सिकाइदेखि लिएर ऐनसँग बाझिएका कुराहरूलाई ऐनलाई कार्यान्वयन गर्ने विषयमा अलिक हामीले समन्वय बढी बढाउनुपर्छ भन्ने हिसाबले यो पनि अलिक जोड गरेका छौँ हामीले। त्यसै गरी सहकारी सङ्घ र सहकारी निकायसँग पनि हामीले त्यत्तिकै गर्नुपर्छ। यो चाहिँ विशेष गरेर विषयगत सङ्घहरू, त्यस पछाडि रजिस्टर कार्यालयदेखि लिएर निकायगत चाहिँ हाम्रा चाहिँ संस्थाहरूबिच चाहिँ हामीले पनि समन्वय गर्नुपर्छ भनेर यो पनि राखिएको छ। अर्को स्थापना दिवस हामी माघ 10 गते सहकारी संस्थाको यो सहयोगी संस्थाको चाहिँ माघ 10 गते हाम्रो चाहिँ स्थापना दिवस स्थापना भएको हो, 6 गते, माघ 6 गते। यसमा चाहिँ हामीले अहिले के गरेका छौँ भन्दाखेरि हाम्रो कार्यक्षेत्रभित्र भएका कुनै एउटा विद्यालयका 30 जना गरिब तथा जेनदार विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पाठ्य सामग्रीहरू या त स्टेसनरी हुनसक्छ, त्यो अरू ब्यागहरू हुनसक्छ, के हुनसक्छ, हामी त्यसको चाहिँ एउटा सर्वे गरेर अनि नगरपालिकासँग कोअर्डिनेसन गरेर हामी चाहिँ यो फेदाप गाउँपालिका पनि हुनसक्छ, म्याङ्लुङ नगरपालिका पनि हुनसक्छ, यो चाहिँ हामी तय गरेर यसचोटि स्थापना दिवसमा यो कार्यक्रम गर्ने भनेर हामीले यसलाई चाहिँ राखेका छौँ। अर्को अस्ति अघि पनि मैले भने नेप्सुनसँगको यो गुणस्तरीय कार्यक्रम, खास गरेर नेप्सुन हाम्रो छाता सङ्गठन अहिले सहकारी, वास्तवमा सहकारीमा अलिकति केही जोखिम पनि छ, त्यो हिसाबले यो नेप्सुनमा आबद्ध भएर गुणस्तरीय कार्यक्रममा हामी आबद्ध हुने भनेर हामी लगभग लगभग हाम्रो सञ्चालक समितिको एक खालको सहमति भइरहेछ। र त्यो गुणस्तरीय कार्यक्रम भनेको चाहिँ तिनवटा हुन्छन्, एउटा क्रप्स भन्ने हुन्छ, एउटा चाहिँ प्रोबेसन, एउटा एक्सेस भन्ने हुन्छ। यो एसियाली ऋण महासङ्घको मापदण्ड अनुसार चाहिँ हामी यो कार्यक्रममा समावेश हुन्छौँ र यसका चाहिँ 86वटा इन्डिकेटरहरू हुन्छन्। त्यो 86वटा इन्डिकेटर पुरा भएपछि मात्रै यो हामी चाहिँ परिपक्व हुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीलाई यो आवश्यक छ। अहिलेले सहकारीको जुन समस्या छ, सो सहकारी चल्ने शैलीदेखि लिएर सहकारीले हेर्ने दृष्टिकोणदेखि लिएर विभिन्न किसिमका चाहिँ समाचारहरू आउँछन्। त्यसैले यो किन भयो त भन्दाखेरि यो अन्ततः हाम्रै कमजोरीले भएको हुनसक्छ। त्यसैले गर्दाखेरि यस्तो नहोस्, एकदमै यो सिस्टममा विधिमा चलोस्, चाहे त्यो जोसुकै सञ्चालक आओस्, जोसुकै कर्मचारी आओस्, त्यो ढङ्गले चल्ने गरेको हामीले चाहिँ सोच बनाएका छौँ। अर्को युवा स्वरोजगार कार्यक्रम अघि आइसक्यो, यो हामी सञ्चालन गर्नेछौँ। साना किसानको पनि यो अलिकति कुरा आइरहेछ। साना किसान मासुजन्यमा अलिकति हामीलाई सस्तो ब्याजमा चाहिँ कृषिले दिन्छ, त्यसैले त्यसलाई पनि हामीले चाहिँ यो कार्यक्रम गर्ने भनेका छौँ। संस्थाको यो व्यावसायिक योजना र रणनीतिक योजना हामी यसलाई चाहिँ यो वर्ष चाहिँ हामीले यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर यो पनि राखेका छौँ। विभिन्न उपसमितिहरू बिचको चाहिँ यो चाहिँ अन्तर्क्रिया क्षमता विकास समितिहरूले दिने। अर्को यो सफ्टवेयर पनि हामीले पोहोर पनि राखेको थियौँ, अहिले पनि राखेको छौँ। किन राखियो भन्दाखेरि पोहोर राख्दाखेरि हामीले खास गरेर सफ्टवेयर पनि अहिले अस्ति रजिस्ट्रारसँग कुरा गर्दाखेरि के भन्नुभयो उहाँले, सहकारीलाई अब सफ्टवेयर प्रयोग गर्दाखेरि हामीले सिफारिस गरेको हाम्रो अनुमतिमा मात्रै प्रयोग गर्ने हाम्रो विधि आउँदैछ। त्यसैले गर्दाखेरि तपाईँहरूले एकद्वार प्रणाली मार्फत कुन सफ्टवेयर प्रयोग गर्दा राम्रो हुन्छ त्यो हामी चाहिँ पहिचान गर्दैछौँ, त्यसै अनुसार चाहिँ हामी जानुपर्छ भनेर भन्नुभएको छ। त्यसैले हामी नेप्सुनको अहिले एउटा चाहिँ मिरा भन्ने चाहिँ डेभलप हुँदैछ, त्यो चाहिँ 2 करोड जति लगानी गरेर हुँदैछ अरे, त्यसको प्रोसेसमा हामी पनि छौँ त्यो सफ्टवेयर चाहिँ प्रयोग गर्न। यो अहिले हामीले चलाइरहेको सफ्टवेयरले चाहिँ सबै डाटाहरू चाहिँ हामीले चाहे अनुसारको डाटाहरू दिन सकेका छैन। त्यसैले गर्दाखेरि यो पनि हामी तुरुन्तै हामी सम्भवतः कार्तिकमा यसको चाहिँ यो मिरा भन्ने सफ्टवेयर लन्च हुँदैछ, हामी मङ्सिर पुसतिर हामी चाहिँ यो गर्छौँ। अर्को त्रैमासिक समीक्षा बैठक भनेको चाहिँ खास गरेर हामी 3-3 क्वार्टरली हामी चाहिँ प्लान बनाउँछौँ। त्यो 3-3 महिनामा कति हाम्रो चाहिँ उपलब्धि भयो भन्ने हिसाबले हामी विशेष गरेर सञ्चालक समिति, उपसमितिका केही साथीहरू र केही सेयर सदस्यहरू बिचमा बसेर यो पनि हामी गर्छौँ।
र अर्को चाहिँ अध्ययन अवलोकन पनि यसले पनि राम्रै गर्छ। अर्को राम्रो सहकारीहरूको सिकाइ चाहिँ यहाँ कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले यो पनि राखेका छौँ यसचोटि। यसमा चाहिँ खास गरेर सञ्चालक समितिको केही उपसमिति, केही सेयर सदस्य, केही कर्मचारी, यसरी चाहिँ हामी चाहिँ यो गरेर चाहिँ हामीले बनाएका छौँ। एक्टिभिटीहरू हामीले यसरी सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ। र यो हाम्रो 79-80को हाम्रो टोटल बजेटको स्थिति हेर्दाखेरि चाहिँ हामी 15 करोड 88 लाखको चाहिँ हाम्रो बजेट हुनेछ। यसरी हामी चाहिँ आर्थिक वर्ष 79-80मा हामीले तय गरेको बजेट र कार्यक्रम पनि मैले यहाँ संक्षिप्तमा यहाँहरूलाई राखेँ। र यसको डिटेल चाहिँ यहाँहरूले पक्कै पनि अध्ययन गर्नुहुनेछ भन्दै मेरो चाहिँ यो प्रगति प्रतिवेदन मैले पेश गर्दा यहाँहरूले ध्यानपूर्वक ग्रहण गरिदिनु भएकोमा अत्यन्तै म आभारी व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।